संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
नमस्कार, म बबिता राउत। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ विश्व नेपाल संचार र यो विश्व नेपाल संचारले निर्माण गरेको चलचित्र हो विद्यालय। र आज हामी पाँचौँ कार्यक्रम लिएर भक्तपुरको आदर्श माविमा आइसकेका छौँ र यो कार्यक्रम हामीले मध्यपुर ठिमी नगरपालिकासँग मिलेर गरेका हौँ। र भित्र शिक्षक शिक्षिका अभिभावकहरू यो कार्यक्रम हेर्नलाई कुरेर बसिरहनु भएको छ। अब लागौँ कार्यक्रमतर्फ।
विभिन्न खालका अभिभावकहरू छौँ। त्यो अभिभावकहरू मध्ये हामी कुन खालका अभिभावक हौँ त तपाईँहरूले यहीँ बसेर हेर्न पाउनुभयो होला। यहाँ तिन चार खालका पात्रहरू थिए। कोही पैसाको धाक लगाउने पात्र, कोही घरमा छोरछोरीलाई काम लगाएर स्कुल न, कोही चाहिँ छोरछोरीलाई समय दिने पात्र, कोही चाहिँ मोबाइल टेलिफोन अथवा ल्यापटपमा मस्त हुने पात्रहरू।
डकुमेन्ट्री बनाउनु उहाँलाई धन्यवाद दिन चाहन्छु र होल आदर्श माध्यमिक विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। मलाई यहाँ बोलाइदिनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो। अब यो डकुमेन्ट्रीले दिने सन्देश त हजुरहरूले सबैले बुझिहाल्नुभयो, क्लियर छ, यसमा केही मैले अरू केही थप्नुपर्ने केही छैन। तर एउटा कुरा मलाई अचम्म के लाग्यो भने म सानो हुँदा आजभन्दा 40 वर्ष अगाडि जुन कुरा हामी टिभीमा हेर्न पाउँथ्यौँ नि, जस्तै बच्चाहरूलाई काम नलगाउँ, छोरीलाई स्कुल पठाउँ, यो कुरा आजको दिनमा आएर पनि यो हामीले चाहिँ नि भिडियो बनाइराख्नु पर्दा चाहिँ मलाई चाहिँ अलिकति कस्तो खल्लो लाग्यो क्या। वास्तवमा आफूले भयो म धेरै मेरो चाहिँ कस्तो भयो भने धेरै देशहरू घुम्ने मौका पाएँ।
फिल्मले अझ तपाईँलाई चाहिँ राम्रो पृष्ठपोषण गर्छ होला जस्तो लाग्छ मलाई।
आजको कार्यक्रम हेरे पश्चात शिक्षक शिक्षिका अभिभावक अतिथिहरूलाई कस्तो लाग्यो, उहाँहरूबाट केही प्रतिक्रिया लिउँ।
नमस्ते, मेरो नाम चाहिँ अप्सरा खड्का होइन। जुन अहिले तपाईँहरूले मुभी देखाइदिनु भयो नि, त्यो चाहिँ एकदम सन्देशमूलक हामीलाई होइन। त्यसले अब हामी लगायत सबै यस स्कुलको गार्जेनहरूलाई चाहिँ त्यसले धेरै पाठ सिकाउने मुभी बनाउनु भएछ क्या। त्यो चाहिँ मलाई एकदम राम्रो पनि लाग्यो र एकदम अब मन छोयो त्यो मुभीले। हो, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि पार्ट लिएर आउनु होला। अझै पनि कतिपय गार्जेनहरू यस्तो छन् कि नबुझेर या होस् या आफ्नो व्यस्तताले होस् बच्चाहरूलाई टाइम दिन नसकेर होइन, नबुझेर पनि कतिपय गार्जेनहरू तलै परिराख्नु भएको छ क्या। यसको लागि हल्का फुल्का सन्देशको लागि तपाईँहरूले यस मुभीलाई ल्याएर देखाइदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्ते, मेरो नाम चाहिँ इन्दिरा कार्की। मेरो बाबु आदर्श माविमा 10 क्लासमा सेक्सन बीमा पढ्छ।
हजुरले यो मुभी चाहिँ स्कुलको लागि धेरै नै एकदम राम्रो सन्देश लिएर आउनुभयो। अझै पनि योभन्दा अझै राम्रो आओस् भन्ने अपेक्षा गर्दै एकदमै राम्रो। यहाँ बच्चाहरू विभिन्न, अब हजुरले पहिले नै भनिसक्नुभयो, कोही गाँजा तान्ने, कोही चुरोट तान्ने, कोही होटल जाने, यस्ता विद्यार्थी धेरै छन्। अब भन्न भएन होइन, तर त्यो बाटो नजाउन्। त्यो बाटोमा चाहिँ मेरो बाबु चाहिँ छैन होइन, ठिकै छ, अहिलेसम्म राम्रै छ, अझै योभन्दा राम्रो आओस्। हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते, म दिल्ली शिवाकोटी नाम। मेरो एकजना नानी यहाँ पढ्छ। पुरा त हेरिनँ, जति हेरेँ नि अलि ढिलो आइछु। यो एउटा चाहिँ लेसनयुक्त छ होइन। अब अभिभावकहरूले आफ्ना बच्चालाई, केटाकेटीहरूलाई कस्तो व्यवहार गर्छन् र त्यो व्यवहार अनुसार केटाकेटीहरूको ट्र्याकिङ हुन्छ अथवा केटाकेटीहरू त्यो किसिमले चाहिँ सप्रिने बिग्रिने हुन्छन् भनेर चाहिँ विभिन्न उदाहरणहरू देखाएर गरेको चाहिँ मलाई राम्रो लाग्यो। यो चाहिँ एउटा हाम्रो जस्तो समाजमा भएका अभिभावकहरू सबै शिक्षित छैनन् होइन, त्यसले गर्दाखेरि उनीहरूको लागि चाहिँ कमसेकम एउटा चाहिँ ठुलो पाठ हुन्छ, सक्छन् भन्ने मलाई लाग्छ। तपाईँहरू कसले बनाएको रे यो विश्व संचार? विश्व संचारलाई म बधाई दिन चाहन्छु, धन्यवाद पनि।
नमस्ते नानु। कार्यक्रम अत्यन्त सान्दर्भिक रहेछ। अनि यसले अभिभावक पनि जागरुक भएको देखियो, उनीहरूको मन मस्तिष्कै छोएको पाइयो, राम्रो लाग्यो। अनि अब यो कार्यक्रमको माग चाहिँ फेरि पनि अब हुन्छ जस्तो लाग्छ मलाई। अत्यन्त राम्रो छ, अत्यन्त मेहनत गरेर बनाउनु भएको छ। यो समय सान्दर्भिक पनि रहेको छ र यसले चाहिँ जे समस्या हो त्यो एकदम फ्याट समस्या देखियो कि समस्यामै पुगेको छ। यसले गर्दाखेरि एउटा चाहिँ पठन पाठन भएको जुन समस्या छ चाहिँ देखिएको जुन अवस्था छ त्यसलाई चाहिँ यसले केही मलमपट्टि लाउँछ भन्ने नै लाग्छ। अत्यन्त राम्रो छ। यो बनाउने पक्षलाई म विशेष धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो।
आजको कार्यक्रम चाहिँ अब मलाई ठिकै लाग्यो। अब जे होस् विद्यालय फिल्म राम्रै बनाउनु भएको रहेछ होइन। अब फेरि पनि चाहिँ अब यसै गरी अलिक मिहिनेत गर्नु होला होइन। ठिक छ, जे जस्तो भए पनि बच्चाहरूलाई हो, तपाईँहरूले यो विद्यालय फिल्म निर्माण गर्दै गर्ने क्रममा बाबुआमालाई जुन अब अभिभावकले नै पहिलो विद्यालय चाहिँ घर हो भनेर देखाउनु भएको छ नि, अरू निर्माण पक्ष त धेरै नै राम्रो छ।
नमस्ते, मेरो नाम पवन पोखरेल हो। म चाहिँ यही मध्यपुर ठिमी, यही लोकन्थलीको हो। यहीँ एसओएसमा पढेको। यो स्कुलसँग पुरानो रिलेसन छ आदर्श माविसँग, हामी सँगै छिमेकी होइन। आजको उहाँ हाम्रो जुन डाइरेक्टर साहबले गर्नुभयो, यो विश्व नेपाल संचार प्रणालीबाट जुन बनाउनु भयो हाम्रो अन्तरिक्षज्यूले, यो डकुमेन्ट्री हेर्दा चाहिँ मलाई के, मैले अहिले त्यहाँ भने जस्तै सानो आफू बच्चा हुँदाको याद आयो। यो दुःखको कुरा पनि हो क्या। म 45 वर्ष कटेको मान्छेले अहिले पनि त्यही कुरा दोहोऱ्याएर गरेर 45 वर्षपछि पनि त्यही कुरा उहाँहरूले अब अभियानकै रूपमा ल्याइरहनु परेको छ भनेपछि हामी के बुझ्छौँ, हामी कति पछाडि छौँ त शिक्षा क्षेत्रमा भन्ने यसबाट छर्लङ्ग हुन्छ। म उहाँको यो अभियानलाई एकदमै आत्मसात गर्छु। You keep on doing that. अरू के गर्न सकिन्छ यसमा, के सहयोग गर्नुपर्छ हामीले, त्यसको लागि म सधैँ तत्पर हुन्छु र सधैँ हाम्रो उहाँको यो अभियानमा साथ दिनेछु। Thank you.
नमस्कार, म रामबाबु रेग्मी, आदर्श मा.वि सानोठिमीको प्र हुँ। आज यहाँ अन्तरिक्ष सरहरूद्वारा निर्मित एउटा डकुमेन्ट्री विद्यालयमा देखाउनु भयो र त्यो विद्यालयमा देखाइएको डकुमेन्ट्री हेर्दा सरहरूले जुन अभिभावकहरूलाई चेतना दिने खालको फिल्म तयार गर्नुभएको थियो, एकदमै सान्दर्भिक छ। र यो फिल्म, यस्तो फिल्महरू देखाउने प्रेरणा, यस्ता बनाउने प्रेरणा उहाँलाई मिलिरहोस्, शुभकामना दिन चाहन्छु। र अहिलेको जुन समसामयिक अवस्थामा अभिभावकहरूले खेलिरहेका भूमिकाहरूलाई चरितार्थ गर्ने किसिमका कथावस्तु राखेर समसामयिक फिल्म बनाउनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद र विद्यालयलाई यो देखाउने अवसर दिनुभएकोमा विद्यालय पनि हजुरसँग ऋणी छ। मूल सन्देश चाहिँ विशेष गरेर अभिभावकले कुन कुन खालका अभिभावक हुनुहुन्छ र विद्यार्थी कुन तरिकाले राम्रा पनि हुन्छन्, बिग्रिन्छन् अथवा गलत बाटोमा जान्छन् भन्ने कुराहरू, सबै कुराहरू उहाँहरूले देखाएको हेर्दाखेरि एकदमै कृतज्ञ भएको छु।
आजको आदर्श माविमा रहेको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै कार्यक्रम लिएर हामी हजुरको गाउँठाउँको स्कुल कलेजमा पनि आउनेछौँ। हाम्रो विश्व नेपाल संचार हेर्दै रहनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म बबिता राउत बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
संसारको सञ्चार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.